चाहिँ अब क्याफेको लागि चाहिँ यहाँबाट निस्किसकेको छौँ। एकदम ब्युटिफुल, एकदम राम्रो, एकदम एस्थेटिक क्याफे जाँदैछौँ। यहाँ चाहिँ आज एकदम धेरै चिसो छ। हामी चाहिँ अब हिँडिसक्यौँ। यस्तो छ उसको पारा चाहिँ, यस्तो छ मेरो पारा चाहिँ। अब हेरौँ क्याफे जान्छौँ, सबै कुरा अब क्याफेमा नै देखाउँछु, एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ठाउँहरू। हामी चाहिँ एउटा क्याफे जाने भने त्यो क्याफेको चेन्ज भएर अर्कै क्याफे जाने कुरा भइरहेछ हाम्रो चाहिँ होइन। अब अर्कै क्याफे जाने भने त हामी
त्यो लास्ट चाहिँ टाढा छ क्या।
यहाँ भर्खरै यहाँको कोरियनहरू थियो होइन, भिडियो बनाइरहेको देखेर लुक्दै लुक्दै गयो कि यस्तो छ पारा। त्यो पनि हामी भिडियो बनाउन छोड्दैनौँ। यस्तो यस्तो कुराहरू भइरहन्छ।
भइरह भन्दा नि तिमीले हो क्या अस्ति पनि होइन गफ गरे गरे यहीँ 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 गरेर गफ गर्छ, भुलाउँछ झर्ना। आज पनि फेरि झल्ला के अरे झर्नै भुल्यो, झल्लायो।
जलायो जलायो जलायो।
यस्तो छ यार, जहिले रङ स्टेसनमा झारिदिन्छ, अब फेरि ट्याक्सी चढेर जानुपर्छ, यस्तो छ।
यस्तो छ के गर्नु। हाम्रो चाहिँ पारा यस्तो छ होइन। हामी चाहिँ अहिले ट्रेनमा जिक्सान झर्नु पर्ने मान्छे अहिले झुक्केर यहाँनिर आएर अहिले चाहिँ हामी ट्याक्सी चढेर जाँदैछौँ। अब ट्याक्सी चढेर जान्छौँ त्यो क्याफे, जहाँबाट नै खर्च हुन बाहेक केही हुन देखेको छैन हाम्रो चाहिँ।
फाइनल्ली हामी चाहिँ क्याफे आइपुगेका छौँ। त्यो
कफीहरू किनेर अनि बल्ल फोटो खिच्न पाइन्छ होला होइन। अस्तिको पनि त्यस्तै थियो होइन।
यस्तो छ क्याफे चाहिँ दामी होला। अनि यसको अगाडि चाहिँ यस्तो छ, यो पिङ्क मायो भन्छ, यो चाहिँ एकदमै फेमस हो क्या कोरियाको। यो चाहिँ अटममा मात्र फुल्छ। अनि let's go भित्र। अब यो भकटे टी हो यो होइन। यत्रो कपमा यति छ होइन, यसको 800 हो होइन। यो के के त्यत्रो एक बाइट छ होइन, यसको 800 होइन। यो यत्रो कपमा यति छ, यो 800 हो क्या। Welcome to Korea. यो भ्यू हेर्नको लागि यति महँगो तिरेर खानु पऱ्यो क्या। ल यही हो क्या, यही फुल र यही हो ल। उसको एउटा कमेडी भिडियो बनाउन लागेको, कमेडी त्यस्तै त्यस्तै टाइपको। अब यसको भिडियोको लागि दुःख गर्दैछ, स्ट्यान्ड मिलाउनु पऱ्यो। पहिला उतापट्टि बसेको थियो हामी, यहाँ त्यहाँ कस्तो अँध्यारो आयो भनेर फेरि यता सर्न लाग्यो, त्यहाँ नि अँध्यारो आयो, त्यहाँ त्यता मान्छे थियो, त्यता जान मिलेको थिएन, यहाँ नि मान्छे थियो। अनि बल्ल मान्छे हटेर फेरि हामी यहाँ सरेको हो क्या। यस्तो छ, क्रिएटर हुन सजिलो कहाँ छ र। हो
जाउँ।
भिडियो हो यो, भ्लग भइरहेको उसको। कोरियाको यो एकदमै पपुलर भन्छ कि यो पिङ्क मायो भन्छ कि यो के फुल हो। यस्तो फुल त हाम्रो काँस जस्तै छ क्या खासमा, यस्तो उ त छैन जस।
यो नि भ्लगै हो पुरै। त्यहाँ नि गएर बस्छ खाना पिउने।
ठिक छ, जाडो महिनामा चाहिँ राम्रै हो। अहिले के अरे गर्मी महिनामा चाहिँ, जाडो महिनामा त त्यस्तै अलि जाडै छ हो। हात ठिराइसक्यो उसको पो, रमाइलो छ त, फोटो खिचिदिएछ, भिडियो बनाइदिएछ। क्रिसमस यस्तो छ यहाँ चाहिँ, क्रिसमसको लागि सबै डेकोरेसन।
अहिले बेलुका भएपछि लाइटहरू बाल्दो रहेछ, अनि बेलुका भएपछि चाहिँ ठाउँ चाहिँ राम्रो देखिन्छ है, क्यान्डलहरू बाल्दो रहेछ नि त। जहाँ गयो नि हाम्रो खानेकुरा चाहिँ छिट्टै सकिहाल्छ होइन। अब लास्ट बाइट खाँदैछ उसले चाहिँ हो, मै खाने हो, मलाई नै खाऊ रे। बाहिर चाहिँ क्रिसमसको बेलुकाको लागि रेडी हुँदैछ, त्यहाँनिर टिभीहरू पनि देख्दो रहेछ। रात चाहिँ हामी बेलुकासम्म बस्ने भन्ने प्लान हुँदैछ। बाहिर चाहिँ आज धेरै चिसो छ, हामी चाहिँ सिट सारेर पनि यतातिर आइसक्यौँ। एकदम राम्रो छ क्याफे चाहिँ। आज चाहिँ त्यति मान्छे रहेन रहेछ।
फर्स्टमा चाहिँ क्याफेमा जानको लागि चाहिँ यसरी दुईपट्टि खोला छ होइन, अनि यो खोलादेखिबाट चाहिँ ठ्याक्कै यो बिचमा यो साइड राखिदिएको छ, योदेखिबाट चाहिँ त्यो क्याफेभित्र जान मिल्छ। अनि यहाँनिरबाट चाहिँ भित्र छिरेपछि भित्र एकदम धेरै राम्रो छ होइन। यहाँनिर चाहिँ रुख बिरुवाहरू रहेछ, यो चाहिँ के को रुख बिरुवा हो भन्ने कुरा थाहा छैन। अनि त्यसपछि यहाँनिरबाट चाहिँ आउँदाखेरि सिधै यस्तो बाटो रहेछ।
सिधै बाटो रहेछ अरे उसले जे भने त्यो म रिपिट गरिदिन्छु ल।
ठ्याक्कै यो चाहिँ हाम्रो मेन गेट हो। यो चाहिँ मेन गेट हो होइन,
यो चाहिँ मेन गेट हो होइन।
मेन गेट। अनि यहाँनिर बाहिर पनि यतिको छ। गर्मी महिनाको लागि चाहिँ, गर्मी महिना हुँदाखेरि चाहिँ यहाँनिर बसेर होइन, ट्याक्क लगाएर यहाँ बसेर यसरी खान पनि मिल्छ। अहिले चाहिँ जाडो भएर यति सक्दैनौँ, अहिले हावा नचलेको रहेछ है, त्यस्तो चिसो छैन।
यस्तो छ। अब यसपछि यहाँ चाहिँ
यहाँ त आऊ न हो, यस्तो छाता साता खोलेर गर्न पनि मिल्दो रहेछ। यहाँ अहिले लास्टमा आउँदा कि बेलुकाकोमा। अनि यहाँनिरदेखि आउँदाखेरि लिएर
कता कता छिरा घारी घारी अर्कालाई
अनि यहाँनिर चाहिँ यो पिङ्क कलरको फुलहरू छ, के पिङ्क नामो कि के भन्दो रहेछ त्यो छ, त्यहाँनिर गएर उ गर्न मिल्छ।
फिङ्क नामो
अनि त्यहाँनिर चाहिँ छुट्टै एउटा ऊ पनि रहेछ क्या।
कटेज।
क्याफे चाहिँ एकदम धेरै ठुलो छ होइन,
जस गर्मीमा चाहिँ एकदमै बाहिर बसेर खानालाई चाहिँ एकदमै राम्रो छ क्या, किनभने सिटहरू पनि लास्टै धेरै रहेछ।
एकदमै राम्रो है गर्मीको बेलामा चाहिँ। सिटहरू कति धेरै छ, यो सिटहरू रोजी साथीहरूसँग आएर होइन मजाले हल्ला गर्ने हो भने पनि एकदम राम्रो। अब यहाँनिर चाहिँ सिटहरू कति धेरै छ, जुन सिटमा बसे पनि भयो, जसरी बसे पनि भयो, रमाइलो गर्दाखेरि पनि भयो होइन। अनि यहाँदेखिबाट आएर हामी चाहिँ आउन ढिला भएछ। यहाँनिर चाहिँ कति राम्रो राम्रो फुलहरू फुलेको रहेछ। यो फुलमा फोटो खिच्न चाहिँ पाएनौँ, हाम्रो ब्याड लक। अनि यहाँदेखिबाट आएर चाहिँ यहाँनिर यस्तो रहेछ।
त्यो अफिसको लागि होला, नजाऊ।
यो त यहीँ फुलहरू के भयो, यस्तो छ। जे होस् त्यति धेरै डिफ्रेन्स चाहिँ छैन है, हामीले त्यो हेरेर आएको क्याफे पनि छैन।
यो कोरियामा यो सबै के अरे यो सबै पातहरू झर्छ क्या जाडो महिनामा, चिसो अति बढिसक्यो, यस्तो पहेँलो हुन्छ अनि झर्छ क्या।
त्यही भएर सबै झरिसक्यो।
दामी हो पिसको लागि एकदमै। कति धेरै गाउँमा छ क्या होइन, यति धेरै गाउँ हो कि यो हामी ट्याक्सी चढेर नै सायदै स्टेसनबाट नै 20 मिनट जति हो क्या।
हेर न, पहिला त हामी कहाँ गाउँमा लगिरहेछ ला, हामीले गलत एड्रेस भन्यौँ कि क्या हो भन्ने पनि लागेको थियो। अनि यहाँनिर चाहिँ रोज फुलहरू रहेछ, रोज फुलको उहरू। 3 बजे हस्पिटल जान्छु भने होइन, अनि उसको चाहिँ भोलि 5 बजीदेखिबाट काम छ क्या, अनि त्यही भएर 3 बजे हस्पिटल जान्छु भने, अनि उसले चाहिँ तिमी 3 बजे हस्पिटल गएर म के गर्न बस्नु पर्दैन, बरु बिहानै जान्छु रे,
अनि
साथी जान्छु रे बिहानै।
अब सँगै त हुनु पऱ्यो नि त।
यस्तो चाहिँ बेलुका भइसक्यो होइन। यहाँनिर चाहिँ एकदम स्पेसल भनेको चाहिँ होइन, म देखाइहाल्छु होइन। यो चाहिँ यहाँनिर एकदम धेरै स्पेसल हो क्या, यहाँ धेरै मान्छेहरू आउने भनेको नै यसकै लागि हो होइन। यस्तो छ यहाँनिर चाहिँ। मेन अरूको के कुरा गर्नु, म पनि यही कुरा नै रिभ्यूमा देखेर आएको हो क्या। क्रिसमस नजिक आउँदैछ होइन, क्रिसमसमा चाहिँ कोही एकदम राम्रो ठाउँमा गएर फोटो खिच्न चाहनुहुन्छ भने चाहिँ, कोरियामा हुनुहुन्छ, छना नजिकै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ एकदमै राम्रो छ, एकदम धेरै नै राम्रो छ भनौँ न।
वर्ल्ड कप हेर्न नि मिल्छ यहाँ चाहिँ
यस्तो छ। यहाँनिर चाहिँ चलि पनि रहेछ होइन, बेलुका भयो अनि त्यही भएर क्लियरै देख्दै गइरहेछ।
World cup.
यस्तै छ। ल फोटोसोटो खिचौँ। क्याफेको नाइट भ्यू चाहिँ यस्तो छ होइन, अघि डे भ्यू भयो, नाइट भ्यू चाहिँ यति धेरै राम्रो छ। जताततै बुलहरू बलेको छ, बत्तीहरू बलेको छ, यस्तो छ। नाइटको पनि भ्यू एकदम धेरै राम्रो छ। यो क्याफेको चाहिँ टाढाको भ्यू चाहिँ यस्तो छ, लाइटहरूले त्यति राम्रोसँग देखेन। अब हामी घर जाँदैछौँ, यो बाटो हुँदै जान्छौँ। अब चाहिँ हामी अगाडि गएर बस चढेर चाहिँ अब घर जान्छौँ। आजको लागि यति नै। अझ पनि यस्तै राम्रो राम्रो भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो आइडीलाई फलो गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरेर मात्रै जानुहोला, धेरै धेरै सब्सक्राइब बढाउँदै जानुहोला अनि यस्तै राम्रो राम्रो भिडियोहरू हेर्दै जानुहोला। Bye bye. मैले चाहिँ भर्खरै यो रामेन किनेर लिएर आएको छु होइन। अब यो दुईवटा रामेन चाहिँ मिक्स गरेर यस्तो दामी बनाएर अब रुममा गएर खान्छौँ।